चीनको अलिपेका प्रयोगकर्ताले अब नेपालको फोनपे क्युआर कोडमा भुक्तानी गर्न पाउने भएका छन्। भुक्तानी प्रणाली सञ्चालक फोनपेले चीनको विश्वव्यापी भुक्तानी सेवा प्रदायक अलिपे प्लससँग औपचारिक सहकार्य गरेसँगै यो सुविधा नेपालमा उपलब्ध हुने भएको हो। बिहिबार राजधानी काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई देशका पेमेन्ट नेटवर्क औपचारिक रूपमा एक आपसमा जोडिएका हुन्। यससँगै अब अलिपेको नेटवर्कमा आबद्ध विश्वका विभिन्न देशका 27वटा अन्तर्राष्ट्रिय वालेटहरू मार्फत नेपालमा फोनपे क्युआर कोडमा भुक्तानी गर्न सम्भव हुनेछ। अलिपे नेटवर्कमा Touch and Go, GCash, Alipay, Touchpay, TrueMoney लगायतका वालेट सामेल रहेका छन्। यो सुविधा विशेष गरी चीन, थाइल्यान्ड, दक्षिण कोरिया, जर्मनी लगायतका देशका पर्यटकको लागि लाभदायक हुने बताइएको छ। अलिपे प्लसले 36वटा अन्तर्राष्ट्रिय भुक्तानी एपहरू, 1 अर्ब 70 करोडभन्दा बढी कन्ज्युमर अकाउन्ट र 10 करोडभन्दा बढी मर्चेन्टहरूलाई 70भन्दा बढी विश्व बजारमा जोडेको छ। अलिपेको अभिभावक कम्पनी आन्ट ग्रुपका दक्षिण पूर्वी एसिया, दक्षिण एसिया, अस्ट्रेलिया र न्युजिल्यान्डको लागि प्रबन्ध निर्देशक एडवार्ड युईले यस सेवाबाट विश्वभरका पर्यटकले नेपालमा सहजै क्युआर भुक्तानी गर्न सक्ने वातावरण बनेको बताएका छन्।
Nepal's digital transformation journey has been nothing short of inspiring. Thanks to the forward-thinking leadership of Nepal Rastra Bank, the rapid expansion of digital infrastructure spanning wider mobile coverage to the growing adoption of digital payments has laid a strong foundation which makes today possible. Our partners at Fonepay have been building on this to further accelerate digital growth, bringing local merchants from small shops to service providers into the digital fold. Such dedication and support for businesses has paved the way for today's breakthrough, and we're very thankful to be able to be part of this next chapter. Tourism is a key driver of the local economies across Asia, including Nepal. It's not just an industry, but a powerful engine for growth, culture, and global connection. In 2024, Nepal welcomed one of the highest levels of tourism arrivals and a 13% increase over the previous year. To harness this momentum, Nepal's travel ecosystem must be ready, not just to welcome, but to interact with it digitally. Alipay Plus is our gateway for global merchants to engage the fast-growing wallet user ecosystem. And as habits evolve, Alipay Plus has also grown to encompass more than just payments, offering solutions for destinations, marketing, and digital lifestyle services.
यस्तै फोनपेका प्रमुख कार्यकारी अधिकृत सीईओ दिवस कुमारले यस सहकार्यबाट फोनपे नेटवर्कमा आबद्ध 17 लाखभन्दा बढी मर्चेन्टहरूले अब विभिन्न अन्तर्राष्ट्रिय वालेटबाट सहजै भुक्तानी प्राप्त गर्न सक्ने जानकारी दिएका छन्।
मेन चाहिँ जति पनि अलिपेमा जति पनि पार्टनर्सहरू हुनुहुन्छ, 11 देश अहिले चाहिँ आबद्ध हुनुहुन्छ, जस्तो थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, चाइना र लगायत अरू इटाली, जर्मनी, त्यो देशका जति पनि हामी जस्तो हाम्रो जस्तो वालेट, जस्तै ई सेवा, खल्ती बनाए जस्तै वालेटहरू या ब्याङ्क तथा वित्तीय संस्थाहरू उहाँहरूको नेटवर्कमा हुनुहुन्छ। सो त्यो सबै नेटवर्कमा भएका जति पनि पार्टनर्सहरू हुनुहुन्छ, जुन चाहिँ अहिले 17वटा पार्टनर्स हुनुहुन्छ, त्यो 17वटा पार्टनर्सले चाहिँ नेपालमा आएर उहाँहरूकै वालेट या उहाँकै ब्याङ्किङ एप युज गरेर चाहिँ नेपालमा आएर चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ।
फोनपे पेमेन्ट सर्भिस लिमिटेडले भारतको फोनपेसँगको सहकार्यमा 2080 सालको फागुनदेखि सीमापार क्युआर भुक्तानी प्राप्ति सुरु गरिसकेको छ। त्यस अन्तर्गत भारतीय फोनपे, पेटिएम, गुगल पे र भीम एपबाट नेपाली फोनपेको मर्चेन्ट खाताको क्युआर स्क्यान गरेर भुक्तानी गर्न सकिन्छ। अब चीनको अलिपेसँग पनि सम्झौता हुँदा नेपालमा डिजिटल भुक्तानीको पहुँच विस्तार हुनुको साथै पर्यटन क्षेत्रमा समेत सकारात्मक प्रभाव पार्ने फोनपेका सीईओ दिवस कुमारको भनाइ छ।
लास्ट टाइम पनि गरेको जुन इन्डियासित एउटा कोलाबोरेसन गरेको थियो, त्यो भनेको चाहिँ इन्डियाले नेपालमा आएर ट्रान्जेक्सन गर्न मिल्ने कोलाबोरेसन थियो भने चाहिँ यहाँ चाहिँ अलिपे प्लससित चाहिँ जुन चाहिँ हामीले नेटवर्क अलिपे प्लस नेटवर्कले चाहिँ मल्टिपल कन्ट्रिजलाई चाहिँ जोड्ने काम चाहिँ गर्छ र यसले गर्दा चाहिँ हाम्रो जति पनि फोनपे क्युआरमा छ त्यो देशबाट आएका सबै जनताहरूले या ट्राभलर्सहरूले चाहिँ नेपालमा आएर चाहिँ पेमेन्ट गर्न सक्ने भयो। सो त्यसले गर्दाखेरि चाहिँ अब is of doing business पनि हुने भयो र हामीले हाम्रो मर्चेन्ट्सहरूले चाहिँ नयाँ रुमहरू पनि बन्यो। पहिला जुन क्यासमा या कार्ड या पहिला कार्ड लिन नसकेर सानसानो मर्चेन्टहरूले पेमेन्ट एक्सेप्ट गर्न सक्नुहुन्थेन, उहाँले चाहिँ अब सिमलेसली यो सबै वालेटहरूबाट चाहिँ पेमेन्ट लिन सक्नुहुनेछ।
नेपालमा विभिन्न देशका क्युआरबाट भुक्तानी गर्न मिल्ने तर नेपालीले विदेशमा किन नमिल्ने त? फोनपेका सीईओ दिवस कुमार भन्छन्,
एउटा मेजर हाम्रो इनिसिएटिभ्समा चाहिँ हामीले इन्डियामा गएर गर्न सक्ने खाले क्यापेबिलिटी चाहिँ अलरेडी टेक्निकल बिल्ड गरिसकेका छौँ र त्यो चाहिँ अब छिटै नै लाइभ होला। त्यसमा चाहिँ अलि कुनै टेक्निकल ग्लिचेसहरूले गर्दाखेरि चाहिँ हामीले अहिले लाइभ गर्न नसकिरहेको हो, तर hopefully it will be live within some months. तर अरू इन्डिया बाहेक अरू कुनै देशमा चाहिँ हामीले किन नसकिरहेको हो भनेपछि जुन चाहिँ हामीले डलरको लिमिटेसन छ, राष्ट्र ब्याङ्कको रेगुलेसन्स हिसाबले चाहिँ हामीले एक पटकमा चाहिँ 3000 भन्दा बढी डलर लैजान मिल्दैन, त्यसपछि पासपोर्टमा ढप्पा छाप हान्नुपर्छ। सो त्यो सबै लगायत जति पनि हामीसित अलिकति हर्डल्सहरू छ, त्यो हर्डल्सहरूले गर्दाखेरि चाहिँ मेनली हामीले अहिले त्यसलाई सिमलेसली हाम्रो लोकल इन्स्ट्रुमेन्टबाट चाहिँ ट्रान्जेक्सन गर्न नदिरहेको हो र यसलाई चाहिँ हामीले अलि रेगुलेसन्सहरूसित कुरा पनि गरिरहेछौँ र होपफुली जसरी अहिले कार्डमा प्रिपेड डलर प्रिपेड कार्डमा चाहिँ लोड गरेर मैले ट्रान्जेक्सन गर्न सकिरहेको छु बाहिर गएर या डलरै लिएर या अरू कुनै करेन्सी लिएर गर्न सकिन्छ। सो यसलाई चाहिँ लोकल इन्स्ट्रुमेन्टमा पनि दिएर चाहिँ गर्ने व्यवस्थापन हामीले गर्दैछौँ र यसलाई चाहिँ अब हामीले होपफुली सेन्ट्रल ब्याङ्कसित कुरा गरेर यसमा केही रेगुलेसन्सहरू लिएर आएर चाहिँ हामीले गर्न सक्ने क्यापेबिलिटी चाहिँ बिल्ड गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।